बाहिर यति हिँड्दाखेरि घरमा समय कतिको दिन सक्नुहुन्छ?
घरमा समय दिन नसकेर अलिक गाह्रो भइरहेको
के छ भने अब हामीलाई केही पनि होइन, 5 वर्ष ती पार्टीहरूले आफ्ना मान्छेहरूलाई सुधारुन्। अब आगामी स्थानीय तहको चुनाव छ, सङ्घीय चुनाव छ, त्यसमा आफै युवाहरू आउने वातावरण तय होस्।
सुधारौँ।
राम्रा युवाहरू आएछन् भने हामी एमालेका पनि समर्थन गर्न जान्छौँ, माओवादीमा पनि जान्छौँ, काङ्ग्रेसमा पनि जान्छौँ, हामी स्वतन्त्रमै जान्छौँ।
एकदमै एकदमै।
त्यस कारणले हाम्रो विचार दलभन्दा पनि माथि छ।
झन्डा नेपालको राष्ट्रिय झन्डा बाहेक अरू उचालिँदैन, बोकिँदैन होइन। तर समर्थन हरेकलाई गरिन्छ, घन्टीलाई मात्रै होइन कि हरेकलाई गरिन्छ। तर राम्रा हुनु पर्यो, देशका लागि केही गर्छु भन्ने क्षमता हुनु पर्यो, बास त्यही हो।
ल तपाईँहरू दुवैजना है विगतमा कुनै न कुनै पार्टीमा हुनुहुन्थ्यो क्या, झन्डा बोकेर हिँड्नु भएन होला होइन, मनमा त्यो पार्टी चाहिँ थियो, त्यो पार्टीको सदस्यता
त्यो जसको पनि हुन्छ,
हुन्छ हुन्छ हुन्छ।
लिनुभएको थियो, अहिले छोड्नुभयो है, तपाईँहरूले त्याग्नुभयो है।
सुन्नु न, जसको पनि हुन्छ, जसको पनि हुन्छ। त्यो मनमा पहिले सानैदेखि एउटा जस्तो त्यो पार्टीमा लागेर त
तर पत्रकार त पार्टीमा लाग्ने होइन नि त, पत्रकार त स्वतन्त्र हुनु पर्यो नि यार।
ल तपाईँले पार्टीमा ला भन्नुभयो, सुन्नुहोस्, उहाँले म पार्टीमा आस्था राखेको कि भन्नुभयो, तर पार्टीभित्रको यो पत्रकारको सङ्गठनमा होइन, पार्टीभित्रको पत्रकारको सङ्गठनमा सङ्गठनको कुरा गर्ने भने हाम्रो कतै पनि नाम छैन होला, बरु तपाईँको छ कि?
पत्रकारिता हामीले कहिले पनि गरेनौँ, कहिले पनि गरेनौँ। यो त लाइभ छ फेरि सर, अलि
कसैसँग मेरो रिस छैन, कसैको गलत गर्न हिँडेको छैन, कसैको केही बिगार्न हिँडेको छैन। आफ्नो स्वविवेकले गर्ने कर्म म गर्छु, त्यसमा टेन्सन छैन एमलाललाई होइन।
एकदमै।
मलाई झोले भनेर भनन्, ए कहिले धुर्मसीको भन्नन्, रविको भन्नन्, अर्कोको भन्नन्, कसको भन्नन्, भोलि श्रीमतीकै झोलो भन्लान्, को भन्लान्, के को टेन्सन भन्नेसँग समस्या होइन, गर्नेसँग कुरा हो।
श्रीमतीको झोला
हामी राम्रो कर्म गर्छौँ, बस त्यति छ।
हो बस।
जीवनजी, तपाईँ हुनुहुन्छ नि, नाच्दाखेरि पनि त्यो खुट्टा उचाली उचाली नाचेका भिडियोहरू
ताली
त्यो नाच कहाँबाट आउँछ
हामीले धेरै देखेका छौँ होइन?
खुट्टा मात्र उचालिन, उहाँको ढाडदेखि लिएर ढाडदेखि तलको भाग पनि निकै निस्किएर बाहिर आएर नाच्नुहुन्छ,
हजुर? यो जन्म कुन लोकबाट लिनुभएको यो?
हजुर,
खुलेर भन्छन् जसलाई खुलेर।
त्यो मैले भन्दै गरेको जस्तै तपाईँले यत्र देशभरिबाट नेताहरू उठेका छन् होइन, देशभरिको चाहिँ पक्षमा त तपाईँ नजाने, सागरको बारेमा चाहिँ सुई लागेका ठाउँमा चाहिँ सुई चाहिँ चिना चिन्ह भएका ठाउँमा गएर चाहिँ तहल्का पिट्ने, रविको ठाउँमा आएर तहल्का पिट्ने गर्नुहुन्छ।
तपाईँको प्रश्नको उत्तर दिन्छु म।
अरू नेताहरूलाई किन तपाईँले माया गर्नुहुन्न?
नेतै मान्दैनन् मैले।
अरू नेता नेता होइन।
व्यवसाय राजनीतिमा व्यवसाय खोजिरहेछन्। दुईजना एउटा पार्टीको दुईजना दावेदार हुन्छन्, अनि त्यस पछाडि एउटाले 2 करोड दियो, अर्काले 4 करोड दियो, 4 करोड लिने टिकट पाउँछ, अनि त्यसले कति करोड दिएर टिकट पाएछ भन्ने छ।
सुन
क्षमता आफ्नो आधारको रूपमा कसैले पनि टिकट पाएको छैन। हामी त क्षमता हेर्ने मान्छे हौँ।
जीवन सर, जीवन सर,
सागरमा केही क्षमता देखिरहेको छु, रवि सरमा केही क्षमता देखिरहेको छु, अन्य स्रोतमा देखिरहेको छु।
जीवन सर, एउटा प्रश्न। अब यो चुनावमा चाहिँ तपाईँले अलिकति पैसा लिएर प्रचार गर्नुभयो भन्ने आरोप
एकछिन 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 भोजराजी, एकछिन एकछिन, मैले प्रश्न सोधेको छु, हजुरले सोध्न पाउनुहुन्न। अब भोजराजीको लागि प्रश्न। एउटा मिडियामा के खबर आयो भने हिमालमा हिउँ चितुवा भेटियो।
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 नेपालका युट्युबरहरू, एकछिन है, नेपालका युट्युबरहरू कसका श्रीमती हराए, कसका श्रीमती पहिला गए होइन, कसका छोराछोरी, एकछिन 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 भोजराज सर होइन, हजुरलाई यो जवाब दिनै पर्छ।
सुन, त्यो सर, ए
भनेपछि तिनीहरूलाई के जवाब दिनुहुन्छ?
सुन, फोटो खिच्नेलाई पत्रकार भन्दा पनि फोटोग्राफर भनौँ।
नेपालको सुन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, म दिन्छु यसको उत्तर, म दिन्छु यसको उत्तर।
ओके ओके, ल ल ल ल,
नेपालको अफ्रिकामा गएर इन्टरनेसनल रूपमा विभिन्न इन्टरनेसनल पार्कहरूमा गएर, राष्ट्रिय निकुञ्जहरूमा गएर, अन्तर्राष्ट्रिय निकुञ्जहरूमा गएर यहाँको वाइल्ड लाइफ फोटोग्राफी गर्ने अथवा वाइल्ड लाइफ पत्रकारिता गर्ने 62 वर्षीय नेपालको त्यत्रो चाहिँ लेजेन्डलाई चाहिँ हामीले नसम्झिने, उसको पोस्ट कहिले सेयर नगर्ने, उसको भिडियो कहिले नहेर्ने, तर र नेपालमा सबैभन्दा बढी हिमचितुवाको फोटो खिच्ने र नेपालमा पनि हिमचितुवा छ, यो लोक उन्मुख जनावर चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर 62 वर्षको वृद्ध मान्छे त्यसरी हिमाल चढेर खिचिरहेछ, हप्तौँ दिन लाएर महिनौ दिन लाएर कुरेर त्यही अनुसारको ड्रेस लाएर त्यो हिउँमा कठाङ्ग्रिएर खाना खाइ नखाइ बसिरहेछ, उसको चाहिँ कहिले हामीले सेयर गर्छौँ?
अनि सेयर नगर्ने।
गर्दैनौँ नि। अमेरिकाको राम्री केटी आएर त्यहाँ आएर फोटो खिचिदियो भनेपछि त्यसलाई त केटी अनि त्यो सेयर हुन्छ
सुन्नु सर,
हो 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 हो
क्या। हामीले हामीलाई रेस्पेक्ट गर्दैनौँ। पहिला आत्मसम्मान गरौँ, आफ्नाको सम्मान गरौँ, अनि बल्ल अरूलाई जज गरौँ।
अमेरिकाबाट फोटो खिच्न आउने त्यो केटी नभएर केटा भइदिएको भए भाइरल हुन्थेन।
त्यो पनि नभनिहालौँ। अलिकति उहाँहरूको मिडियाले पहुँच भयो,
हो,
हो, यो सबैको जानकारीको कुरा हो कि, किनकि आउँछ नि त न्युजहरू त
इन्टरनेसनल पहुँच भएर बढी चाँडै भाइरल होइन। त्यसलाई यसरी बुझौँ,
सुन्नु न,
होइन।
जेस होइन, जेस रमाइलो भइरहेको छ सर।
नेताहरूले जनतालाई सच्चा ज्ञान नदिएर भुङ्ग्रोमा पारे।
सर
महिलाहरूको नेता बन्न खोज्छन्, महिलाहरूलाई तल पारेर आफू दलितले दलितको माथि राजनीति गर्छन्, दलितलाई उकास्छु भन्छन्, तर कुनै दलितलाई उकास्न नदिएर दलितमाथि राजनीति गर्छन्, महिलामाथि राजनीति गर्छन्, गरिबमाथि राजनीति गर्छन्, दुखी पीडितमाथि राजनीति गर्छन्।
हाम्रो एकजना आज बित्नुभयो है, है
त्यही भएर ती दुखी पीडितलाई कहिले पनि माथि लग्न दिन्नन्, बुझ्नुभयो नि?
बागलुङको भावी सांसद
त्यही भएर कहिले पनि नेपालीले अर्को
यो बोल्न लाग्यो भने अड्डिन्न।
होइन, चितवनको सांसद क्षेत्र नम्बर कति पर्छ तपाईँको?
नेपालीलाई चाहिँ साथ दिन्न।
होइन। म अहिले चाहिँ केही भन्न दादा,
फोटोग्राफर कतिजना छन्, पत्रकार कतिजना छन्?
एकछिन एकछिन एकछिन,
कुरा गर्छु।
सुन्नु
तपाईँको अर्थमा राजनीति ठुलो कि पत्रकारिता?
दाङको होइन, बागलुङको?
मेरो अर्थमा राजनीति ठुलो, सबै चेन्ज गर्ने, परिवर्तन गर्ने राजनीति, तर नेपालको सन्दर्भमा त्यो नभएको कारणले गर्दाखेरि हामी चाहिँ कराउनु चिच्याउनु परेको छ।
कतिपय खबर त फेरि पत्र पत्रिकाले यो चिज तैँले चाहिँ यति दिनस् शनिबार म यो तेरो बन्द गराइदिन्छु भन्ने खालका न्युजहरू पनि आउँछन्, त्यो के हुन्छ?
आछन् अस्ति दूर पर्साइले नि 5 लाख दिन्थे, 5 लाख नदिएको कारणले गर्दा मेरो न्युज राख्दै भन्छन् होइन। कसैले हामीले आएर यति राख्दै यसरी न्युज उ गरेन अरे, सार्वजनिक गरेन अरे भन्न पर्यो नि।
मूलधारका मिडिया भनेर चाहिँ भनिन्छ, त्यही मूलधारका मिडियाले 5 लाख लिएर चाहिँ नदिए पछाडि चाहिँ ऊ गरेका भन्ने खालको कुरा उनले भन्छ त।
फेरि कतिपय फेरि उहाँ न्युज 24 को उहाँ पत्रकार सर हुनुहुन्छ, उहाँ जस्तो पनि कतिपय फेरि उहाँ फेरि इमान्दार हुनुहुन्छ नि त होइन?
होइन होइन, सबै त्यस्तो हुन्न, सबै त्यस्ता हुन्नन्, केही छन् त चुतियाहरू, फटाहरू, हाम्रो नाम बदनाम गर्ने।
त्यस्तो नअलिक सुस्त बोल्नुहोस्।
युट्युबरको नाममा जे पाते टाइटल राखेर गर्ने
यो
अलि राहत
बुङ्गाहरू पनि छन्।
दुर्गा काकाको सम्झना र अलिक कडै भइसक्नु लाग्यो।
मेरो कडा यो ठाउँ नपार मात्र।
फटा भन्ने थियो कसरी
अब आउने क्रममा, अब आउने जीवनजी
होइन, यो इन्टरभ्यू बन्द गरिदिनु पर्छ।
के सर
के अब आउने क्रममा राजनीतिमा आउन चाहनुहुन्छ?
यसलाई इन्ड गरौँ यसलाई।
अब म त्यो अध्ययनको, सुन्नुहोस् म अध्ययनको क्रममा छु होइन, अध्ययन र त्यहाँ त्यो खालको मेरो ममा
एकचोटिमा लास्ट, अब लास्ट।
होइन, त्यो अलाई हटा सर, अलाई हटाएर उहाँलाई
क्षमता डेभलप भएछ भने त्यो असम्भव कुरा पनि छैन।
तपाईँको अध्ययनकै कुरामा
माला लान सक्दैन
हजुर,
ओसोमा गएर उफ्रेको पनि देखिन्छ होइन, त्यहाँ पनि पुरा बबाल नाच्नु भएको हुन्छ।
जसले भौतिक कुरा सँगसँगै आध्यात्मिक कुरा बुझ्दैन त्यो मान्छे अहिले पनि जति सम्पत्ति कमाए नि, जति ऐस आराम कमाए नि, जति गर्लफ्रेन्ड बनाए पनि, जे कुरामा रमे पनि त्यो मान्छे अझै पनि विक्षिप्त छ र ऊ मान्छे छटपटार छ त्यसको मनमा।
त्यो छ सर।
मैले यो भिडियो युट्युबमा राख्दा तपाईँलाई केही दिक्कत छ?
केही छैन, भ्युज आउँछ, भ्युज आइसके पछाडि मलाई कमेन्ट गर्नुहुन्छ, कसैले गाली गर्नुहुन्छ, कसैले ताली पिट्नुहुन्छ, म फेरि त्यही हेरेर रमाउँछु।
होइन बिन्दास, उसलाई त मतलबै छैन, उसलाई
भोरजाजी,
मतलब छैन मलाई।
कसले गाली गर्यो के गर्यो भने उसलाई कामसँग मतलब छ के। यो चाहिँ
कामसँग त तपाईँलाई नि कम मतलब छ।
सेम टु you sir.
एक दिनमा डडेलधुराबाट बुटोल, बुटोलबाट नारायणघाट आएर फेरि राति बुटोल फर्किने मान्छे तपाईँ हो नि होइन, जनकपुरसम्म दुगुर्ने।
Janakpur.
हामी त कसैले लखेटेर लखेटिने होइन, कसैले भगाएर भाग्ने होइन है।
प्रिय व्यक्तित्वहरूसँगको निकै रमाइलो गफ गाफ भएको छ।
हामी त काम गर्ने हो, निरन्तर काम गर्ने हो, खट्ने हो, मस्तले हिँड्ने हो। पछाडि को कराइरहेछ, कुकुर भुकिरहेको थाहै हुन्न।
बाहिर यति हिँड्दाखेरि घरमा समय कतिको दिन सक्नुहुन्छ?
घरमा समय दिन नसकेर अलिक गाह्रो भइरहेको छ।
को कुरा नगरौँ अहिले, योलाई अब एन्डिङै गरौँ।
ल, अत्यन्तै अत्यन्तै प्यारा व्यक्तित्वहरूको
यो विषय नगरौँ।
पक्नुहोस् त।
आजसम्म सायदै यसरी सँगै राखेर कसैले चाहिँ यसरी भिडियोले खिच्नु भएको थिएन होला।
म भाग्यमानी हो।
मैले खिचिसकेँ, उहाँको भिडियो युट्युबमा पनि आउनेछ, सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। उहाँहरू बोलेको सुन्नुहुन्छ, मेरो लाइक भ्युज बढ्छ, बढ्यो भने यत्तिकै आउला भन्ने सन्चा हो।
हो, सही हो, सही हो, आउँछ आउँछ।
यसको अर्थ सर्पबुढा सर राम्रो इन्टरभ्यू फेरि लिनै पर्ने भयो।
सुन्नुहोस् सुन्नुहोस्, युट्युबरलाई फाइदा छ, अरूले यस्तो माग्नुपर्छ, हामीले माग्नु पर्दैन। हामीले जेमा काम गर्छौँ नि त्यसैले दिन्छ, त्यो आत्मसम्मान गर्छौँ। फेरि धेरै कमाउनु पनि परेको छैन हामीले।
होइन, अर्जुन सर केबाट आउने बिचरा?
मलाई पैसा कमाउन कन्टेन्ट बनाएर कामै गर्नु पर्ने छैन।
सुन्नु न, अर्जुन सरको केबाट आउने बिचरा? के के भेटेर ल्याइदिए आउँछन्, आउँदा फेरि दिनुपर्छ,
भैँसी हरायो भने, अस्ति त भैँसी हरायो भनेर आउनुभएको थियो त।
पैसा नि आउँछ फेरि दिनै पर्छ फेरि।
होइन, साथीहरूले गरिरहेको कर्म र मैले अलिकति फरक तरिकाले गर्छु।
दिनै पर्छ सर। त्यो सर कहिले काहीँ
म कन्टेन्टलाई युट्युबमा भिडियो हाल्नलाई काम गर्दिनँ है। मेरो आफ्नै सर्कल छ, मेरो आफ्नै बिजनेस छ, म कम्पनीको एम्बेसडर हुँ, मलाई चल्न पुग्ने छ, त्यसपछि के गर्नु पर्यो है।
मजाले
सामूहिक सञ्जाल फेसबुक मोनिटाइज छ, केही न केही आउला।
यो मुस्कान
त्यसलाई चाहिँ अब यसलाई यदि आयो भने स्क्रिनसट गरेर हिँड्न पर्दैन होला के अरे।
पक्कै पनि पर्दैन, यो मुस्कान सधैँ यस्तै रहोस्।
आउला होइन, आगो आइज,
जीवनजीको पनि मुस्कान यस्तै रहोस्, भोजराजको पनि यस्तै रहोस्।
काम गर्नुपर्छ सर, माथिबाट दिनुहुन्छ मजाले।
अहिले
होइन, अहिले नै दिनुहुन्छ, अहिले नै दिनुहुन्छ।
ल ओके।
मैले त आफ्नै बिजनेस चलाउन पाएँ भने चाहिँ।
अहिले नै दिनुहुन्छ।